युद्ध जितेर पनि युद्ध जितेको महसुस गर्न पाएका छैनौँ। युद्ध जितेर पनि युद्ध हारेको महसुस गरेका छौँ। युद्ध हाइज्याक भएको छ, देशमाथि हाइज्याक भएको छ। सुदन गुरुङ जस्ता
वडा नम्बर 4 कैलाली अमरपुर। मेरा छोरालाई 12 गतेका दिनमा समातेको हो। त्यसलाई समातेर चौकीमा, अमरपुरको चौकीमा लगेर राख्यो। त्यहाँ मान्छे गएर सबै आन्दोलन गर्दा भनेर यिनीहरूले भगाएर धनगढी लग्यो। धनगढीबाट मेरो छोरालाई पिलिङमा हालेर दसैँको दिनमा हामीले दसैँ नमानेर मेरा छोरालाई कुटी कुटिकन यहाँ एयरपोर्टमा उतार्यो। एयरपोर्टमा उतारेर यिनीहरूले टेकुमा लिएर बेसै गरी मेरा छोरालाई पिटेर अहिले मेरो छोराको यो खुट्टो चाहिँ सुकेर आउनु छ। मैले के गर्ने भन्नु त अब त्यसरी? 23 गतेको दिनमा गोली नचल्नु, 24 गतेको दिनमा किन हुने थियो यसरी? मलाई बोल्नु पनि आउनु, मलाई के यसरी मेरो छोराको मेरो होस हुँदैन। मलाई 3 दिनपछि होस आएको लम्कीमा। यसरी कुटी कुटी मेरो छोरा नाम अनुपम भण्डारी जेलमा र केसमा हालिदिएको छ। मेरो छोरालाई दुईवटा मुद्दा लगाएर हालिदिएको छ। एउटाको दुईवटा मुद्दा मेरो छोरो आन्दोलनको क्रममा, अनि एउटा मित बुवाका छोरालाई मार्यो भनेर त्यो आन्दोलनमा पछिल्ला दिन पनि गया होइन। एउटा बाबु पनि मरेको छ मेरो, टाउकोमा गोली लागेर मरेको छ। त्यसको साथी पनि हो, भाइ पनि हो। त्यसरी उ गरिकन त मेरो छोरालाई पिटिदिए। मेरा छोराले जसरीमा रिहाई गर्न पाउनु पर्यो। म त नत्र एउटा आमा एउटा छोराका लागि एउटा आमाले जेलमा हाल्यो भनेरै गर्न पाउने छैन। हेर्नु, म त यसै रूपमा गएर पनि झुन्डेर मर्न पनि सक्छु। सुशीला आमाले पनि हेर्न पर्यो। मेरो जसरी एउटा लङ्गी जुवा वडा नम्बर 4 को कौवापुरमा चुनाव गरेर देखाउँ त म एउटा आमाले पनि सब महिलालाई सिंहले मैले त्यो आन्दोलन नउठा त म मेरो लाठी छोरीलाई मेरा छोरालाई मैले घाँस दाउरा भैँसी बाख्रा पालेर पढाएको छोरो एउटा खाडीमा गएर मेरो बुढो साउदीका 30-35 हजार खाएर पनि मेरो छोरो पढाएको। मेरो छोरो सिलेक्ट भएर उहाँ दिल्ली जान लागेको छोरालाई अहिले मेरो छोरो लिएर चौकीमा हाल्ने यिनीहरूलाई हिजोका दिनमा यत्तिकै जिताएर पठाएको हामीले यहाँ गोली हान न उ गर न भनेर जिताएर यिनीहरू भ्रष्टाचार गर्ने, यताउता गर्ने, सबैलाई उ गरेर मारी मेटिकन जनताको कुरै नसुन्ने, हाम्रा छोरा लिएर चौकीमा हाल्नलाई गरेको यो आन्दोलन। मेरो छोरो एउटा कसैका व्यक्तिलाई मारेको भए चाहिँ गर्नु पर्यो। मेरो छोरो एउटा आन्दोलनमा आएर देशको लागि लड्या छोरो हो मेरो, देशको लागि लड्यो, देशको लागि लडेर सहयोग गरेर रोडमा गएर रोडबाट मरेर गएको छोरो हो मेरो। सुन्न पर्यो सबैले, हेर्नु दाजु भाइ जति छन् दिदी बहिनी सबैले सुनिदिनु पर्यो। मेरा छोराले रिहाई गर्न पाउनु पर्यो। मिडियामा पनि गलत गलत नहालिदिनु होला, आज रिहाई हुन्छन् भोलि रिहाई हुन्छन् भनेर हामीले आमालाई अलिकति आश हुन्छ नि हामीलाई पनि, छुटला भन्ने, छुट्छ कि छुट्छ कि भनेर। आज पनि हिजो मेरा छोरालाई मम्मी ज्वरो आज आउनु भनेर मुतुत्त हिजो हिँड्या मान्छे कहिले पुग्यो म यहाँ होइन। मैले कहाँ बस्ने, के खाने, काठमाडौँ अर्का ठाउँ र मलाई एउटा महिलालाई के पनि थाहा छैन यहाँ बस्नका लागि। लिएर मेरो छोरा त्यसरी पोतिने यिनीहरूले एउटा हातले एउटा खुट्टो लङ्गडो बनाएर छोडिदिएका छन्। सुशीला आमाले पनि माथि गएर आफ्नो धम्की पावर देखाएर बस्नु भएन। हाम्रा छोरालाई रिहाई गर्नु पर्यो, जसरी भए पनि रिहाई गर्नु पर्यो। यो कुरा बुझिदिनु पर्यो। एउटा चुलो चौको चलाए जस्तो होइन देश चलाउन भनिदिएका मान्छेले हाम्रा छोरालाई रिहाई गर्नु पर्यो। तुरुन्तै पारिन चुनाव के का लागि गर्न लाग्छन् यिनीहरू? चुनाव गर्न मरिके पनि पाउँदैनन्। हाम्रा छोरालाई रिहाई नगर्दासम्म चुनाव गर्न पाउँदै पाउँदैन यिनीहरूले।
सम्पूर्ण कुनै पनि बालेनको होइन। यो देश काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो सिङ्गो हेलो हेलो, यो सिङ्गो 17 जिल्लाको देश हो। 17 जिल्लाका नागरिकहरूले के भन्छन् त्यो बुझ्नुपर्ने अवस्था छ। 17 जिल्लाका नागरिक जेनजी मुभमेन्टमा, जेनजी आन्दोलनमा उभिएका थिए। साथीहरू, हामीले बिर्सिनु हुँदैन, जेनजी मुभमेन्ट कुनै बालेनको मात्र होइन, कुनै
साथीहरू, यहाँ फेरि ब्यारिकेड लगाइसकेको छ र यहाँ जेनजी र प्रहरी बिच एकछिन यहाँ निकै नै हातलाल धकेला धकेलको समस्या भएको थियो भने अहिले फेरि यहाँबाट चाहिँ जेनजीहरू ब्याक भइसकेको छ आफ्नो यो अनसन बसेको स्थलनिर। यो दुइटै साइडपट्टि चाहिँ प्रहरीहरूले पुरै घेरा लगाएको छ भने यहाँ जेनजीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि निकोलस भूषाल सहितको टिम आइसकेको छ।
Hello, check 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 check. नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, सुशीला सरकार मुर्दाबाद। जेनजी आन्दोलन माथि धोका भएको छ। हामी निर्वाचनको लागि मात्र जेनजी आन्दोलन होमेको होइन। यो जेनजी आन्दोलनमा प्रत्यक्ष हामी चाहिँ सहभागी भएको मान्छे हो। हामी प्रत्यक्ष मानिसहरू, हामी गोली, हाम्रो साथीभाइहरू गोली खाए, हाम्रो भाइ बहिनीहरू हजुर।
ओमप्रकाश गृहमन्त्री ओमप्रकाश अर्याललाई म के भन्न चाहन्छु भने तपाईँले जेनजीहरूको माग पुरा गर्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस्, छोडिदिनुहोस्। युवाले गर्छ, युवाले। बुझ्नुभयो
तपाईँहरू हरेक सरकार आउँदाखेरि चाहिँ आरोप प्रत्यारोप लगाइरहनुहुन्छ, कहिले विदेशीले बनाएको सरकार भन्नुहुन्छ, कहिले एनजिओ आइएनजिओले बनाएको सरकार भन्नुहुन्छ। तपाईँहरू चाहिँ कोबाट परिचालित भइरहेर यो आन्दोलनमा आइरहनु भएको छ?
नानी? ठिक छ नानीले एउटै कुरा भने,
वर्षौँदेखि चाहिँ यो आन्दोलन गरिरहनु भएको छ, कोबाट परिचालित हुनुहुन्छ
अहिले सुन्नुहोस्, अहिले पत्रकार पनि विभिन्न तरिकाका छन्, विभिन्न खालका छन्। कोही पार्टीबाट चलेका छन्, कोही बाहिर उसबाट चलेका छन्। मैले पत्रकारहरूलाई चौथो अङ्ग हो, म के भन्छु भने चौथो अङ्गलाई तपाईँहरूले आज हामीले उठाएको मुद्दा बाहिर जनताको माझमा पस्किने दिनुभएको छ नि, त्यसैको लागि राम्रो कामलाई साथ दिन्छौँ, नराम्रोलाई छोड्दै जाने वातावरण बनाउनको लागि यो देश बचाउने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो भन्नका लागि आज म सडकमा 14 वर्ष अब सडकमा लडेको मुद्दा हो।
होटल टुपट्टि एउटा रिजर्भ लिएर जाऊ, रिजर्भ। यतापट्टि यो प्रहरी भवन अलिकति खाली गरिदिनुहोस् त सर म्याडमहरू, अलिकति खाली गरिदिनुहोस्।
को पनि तपाईँलाई पत्रकारले लेख्न छैन भने तपाईँले पनि प्रश्न भने कुनै पनि पार्टी त होला, विभिन्न चलायमान छ नि त। त्यसो भए पनि के भन्नु भने अनि अहिले बालानन्द शर्माज्यूले अब तपाईँ देशको रक्षा गर्ने हो भने तपाईँले अब यो देशको लागि परराष्ट्र नीतिको जुन कार्यभार सम्हाल्नु भएको छ, तपाईँलाई मेरो तर्फबाट पनि म एउटा फुपूको नाताले पनि के भन्छु भने तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरो, देश कतै सिरिया अफगानिस्तान हुन आँटेको हो कि, आज गृहयुद्धमा लाने हो कि, आज पश्चिमी मुलुकहरूले।
हाम्रो नेपाल हाम्रो देशमा नेपाली नागरिकले के को लागि अनुमति लानुपर्ने? अनि जन्मिँदाखेरि अनुमति नलाउने, मर्दाखेरि अनुमति लान्छ। सिंहदरबार खाली गर। प्रहरी साथीहरू बाटो छोडिदिनुहोस्, बाटो छोडेर
कृपया यहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ, यहाँहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ त्यो कार्यक्रममा प्रहरीले आवश्यक सहजीकरण गरिरहेको छ। कृपया यसरी यहाँहरूले बिना अनुमति यहाँहरूको पूर्वयोजना अनुसारको कार्यक्रम पनि होइन, त्यसकारण यहाँहरूलाई विनम्र अनुरोध छ, यहाँहरू शान्तिपूर्वक बसिरहेको ठाउँमा प्रहरीले सहजीकरण गरिरहेका छौँ।
प्रहरी साथी बाटो छोड।
त्यसकारण यहाँबाट तल जाने, अन्य निषेधित क्षेत्रहरूमा जाने, सार्वजनिक बाटोहरूलाई अवरोध हुने गरी र यहाँ हिँड्ने हजारौँ यात्रुहरूलाई अवरोध हुने गरी, अवरुद्ध हुने गरी चाहिँ यहाँहरूले कार्यक्रम प्रयोग नगरिदिनु होला। यहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ।
सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला, अगाडि। हामी व्हिलचेयर छ हामीसँग, गाडी पाइँदैन है साथीहरू। शान्तिपूर्ण तरिकाले हामीलाई जान दिनु त सर। पुलिस साथीहरू ब्याक भइदिनु होला, सम्पूर्ण साथीहरू ब्याक भइदिनुहोस् त, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ है। यो देशमा के को लागि अनुमति लानु पर्ने?